यो सहर जहाँ सपनाहरू बन्छन्, तर सास लिन गाह्रो बन्दै गएको छ। हामी विकासको दौडमा छौँ, तर के हामी आफ्नै स्वास्थ्य गुमाइरहेका छौँ? आउनुहोस्, आज हामी शहरको बढ्दो प्रदूषणको बारेमा चर्चा गर्नेछौँ। नेपालका मुख्य शहरहरू, विशेष गरी काठमाडौँ, आज विश्वकै सबभन्दा प्रदूषित शहरहरूको सूचीमा पर्छ। धुलो, धुवा र आवाज हाम्रो दैनिक जीवनको हिस्सा बनिसकेको छ। सडकमा गाडीहरूको भिड, निर्माणका कामहरूको आवाज र उद्योग धन्दाबाट निस्किने धुवाँ, यी सबैले सहरलाई बिस्तारै विषाक्त बनाइरहेका छन्। तर यो समस्या किन बढ्दै गइरहेको छ त? आउनुहोस्, यसको बारेमा पनि चर्चा गरौँ। पुराना सवारी साधनहरू, सडकमा उड्ने धुलो, इट्टाभट्टा र उद्योगहरू, फोहोर जलाउने बानी। हामी आफैले पनि यो समस्यालाई बढाइरहेका छौँ। सामान्य जस्तो देखिने यी क्रियाहरू दीर्घकालीन रूपमा खतरनाक बन्दै गइरहेको छ। प्रदूषणले केवल वातावरण मात्र होइन, हाम्रो स्वास्थ्यलाई पनि असर गर्छ। श्वास प्रश्वासका रोगहरू, बालबालिकामा हुने समस्या र वृद्धहरूको जोखिम। यति मात्र होइन, यसले जलवायु परिवर्तनलाई पनि तीव्र बनाउँछ। हिमाल पग्लिरहेका छन्, प्रकृति परिवर्तन हुँदैछ। यो केवल तथ्य होइन, यो मानिसहरूको जीवन हो। हरेक दिन ट्राफिकमा उभिने प्रहरी, धुलोमा काम गर्ने मजदुर र सास फेर्न सङ्घर्ष गर्ने बालबालिका, यी सबै हाम्रो सहरका अदृश्य पीडितहरू हुन्। तर यसको समाधान नै छैन भन्ने चाहिँ होइन। यसले हामीले विद्युतीय सवारीको प्रयोग, वृक्षारोपण, राम्रो फोहोरको व्यवस्थापन, जनचेतना जस्तो क्रियाहरू गरेर हामीले यसलाई समाधान गर्न सक्छौँ। यदि हामी सबैले सानो कदम चाल्यो भने ठुलो परिवर्तन सम्भव छ। यो सहर हाम्रो हो र यसलाई बचाउने जिम्मा पनि हाम्रै हो। आजदेखि सानो परिवर्तन गरौँ, किनकि स्वच्छ हावा हाम्रो अधिकार हो। आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। मन परेमा सेयर र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। हस्त, धन्यवाद। Thank you.